आज हामी श्रावण महिनालाई बिदा गर्दैछौँ। 2081 श्रावण 32 गते शुक्रबार। नियमित जसो मावि अस्वराले अतिरिक्त क्रियाकलापहरू आयोजना गर्ने गर्छ। जस अन्तर्गत आजका दिन मावि अस्वराले उदघाेषण कला सम्बन्धी तालिम आयोजना गर्दैछ र सो आयोजना तथा कार्यक्रमलाई सफल बनाउनका लागि प्रशिक्षकका रूपमा खगेन्द्र काफ्ले, योगमाया योगी र दिपक ओली सहभागी हुनुहुन्छ भने सो कार्यक्रममा 4देखि 12सम्मका 106 जना भाइ बहिनीहरू संलग्न छन् र आशा छ भाइ बहिनीहरूले सैद्धान्तिक ज्ञानका साथसाथै प्रक्रियाको बारेमा पनि बुझ्नेछन्।
घर परिवारले यति धेरै चासो राखेपछि त यता पनि गर्नुपर्छ भनेर पैसा तिरेर फर्म भरेर मैले तालिम लिएको हुँ। कसरी बोल्ने उदघाेषण कलामा चाहिँ एकदमै दक्षता हासिल गर्नुभएका व्यक्तित्वहरूबाट मैले तालिम लिने अहोभाग्य प्राप्त गरेको थिएँ। त्यति बेलादेखि त्यति मात्रै हो, छनौट भएर मैले त्यति बेला रेडियोमा बोल्ने अवसर पनि प्राप्त गरेँ। त्यति बेलादेखि माइक्रोफोनसँगको लगाव चाहिँ अहिलेसम्म पनि छ। मलाई आफैसँगको प्रेमभन्दा पनि बढी चाहिँ माइक्रोफोनसँग प्रेम हुन्छ। त्यसैले पनि बेला बेलामा धोका चाहिँ दिन्छ मलाई माइक्रोफोनले। यहाँ के अरे मञ्चमा कार्यक्रम चलाउने बेला पनि हातमा आउँदा बित्तिकै बिग्रिन्छ, त्यो अर्को पाटो हो। यसो गर्नुपर्छ है भन्ने मात्रै सिकाउँछ। कहाँ कसका लागि कसरी के गर्दैछौँ भन्ने कुरा चाहिँ हेरचाह राख्नु होला। त्यो त बोल्ने मात्रै भए पनि हेर्नुहोस् र कुन उदघाेषण कलालाई आफूले त्यो प्रयोग गर्ने कुन उपयोग गर्ने भन्ने कुरा हुन्छ। अहिले युट्युबमा भएको उदघाेषण त्यहाँ पनि बोल्ने कला त हो नि। चलाउने बेला यहाँनिर बस्ने ल फलाउँ त कालो छिटो छिटो जस्तो त यहाँ आइज गधा भन्यो भने त्यति धेरै चाहिँ प्रभावकारी नहुन सक्छ। र बहुवचनका कुराहरू अघि पनि सरसित त्यही भनिराखेका थिएँ, जस्तो बोल्ने बेला।
मानेको थिएँ, त्यहाँ भएका अरूलाई चाहिँ परम गति मानेर म आफै एक्लै त्यो कार्यक्रम चलाएको, त्यो कार्यक्रम एक्लै भगभगाएको थिएँ। मलाई त्यो हुटुटी त्यो रहर छ। रहर मलाई के थियो, म 11 टुवेल्भमा पढ्दाखेरि बजारमा भएको पत्रिकाहरू ल्याएर घरमा मोबाइलको रेकर्डरमा राखेर म पत्रिका चाहिँ समाचार।
हामी लामो कार्यक्रम गर्दैनौँ, एकछिनपछि फेरि बहिरा विशेष कार्यक्रम छ एउटा कार्यक्रम, त्यसैले गर्दा छिट्टै टुङ्ग्याउनुपर्छ। केही स्लाइडहरू दीपक सरले प्रस्तुत गरेका स्लाइड नै मसँग दोहोरिएका छन्, म दोहोऱ्याउँदिनँ। सबै सैद्धान्तिक कुरा भन्दा पनि यहाँ व्यवहारिक कुरा केही जोड्छु म सैद्धान्तिक कुराका साथसाथै। अलि बोर पनि लाग्यो होला होइन, म एउटा गजल सुनाउँछु पहिला। यहाँ 12का विद्यार्थी नानी बाबुहरू छन्, यही उमेरमा लेखेको गजल, म 12 पढ्दा लेखेको गजल म सुनाउँछु अहिले, त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँला। ल, यो अलि व्यङ्ग्यात्मक छ। गाउँकी थेप्ची काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्। गाउँकी थेप्ची काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। गाउँकी थेप्ची काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्। आँखी भौका रौँ पनि छैनन् नि कति पनि, खै किन हो, पहिला त धेरै थिए। आँखी भौका रौँ पनि छैनन् नि कति पनि, त्यही खुर्किनलाई त होला क्यारे ब्युटी पार्लर धाकी रहेछिन्। गाउँकी थेप्ची काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। कपाल पनि सप्तरङ्गी देख्दैछु म किन होला, पहिले त त्यस्तो थिएन, गाउँमा सँगै पढेको 10सम्म होइन। कपाल पनि सप्तरङ्गी देख्दैछु म किन होला, फिस जस्तो छ भनेको त बेरिना पो लाकी रहेछिन्। गाउँकी थेप्ची काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। हाम्रो जमानामा यो कपाल रातो बनाउने बेरिना भन्ने पाइन्थ्यो एउटा, त्यही जमानाको कुरा हो। अब अहिले त कता पुगिसक्यो। यो 59 सालतिर लेखेको गजल थियो, पत्रिकामा पनि छापेको थियो यो गजल। गाउँको खबर भनिदिउँ कि भनेर म गएको त्यता। गाउँबाट भर्खर आइसकेपछि लौ हाम्री छोरीलाई पनि खबर लैदिएर गएछ है बाबु भन्नुभयो। त्यसैले गाउँको खबर भनिदिउँ कि भनेर म गएको त्यता, पढाइ छाडी झिल्केसित क्यान्टिनतिर गएकी रहेछिन्। गाउँकी थेप्ची काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। चिन्नै गाह्रो भयो त्यता त।
फर्के नजर घुमाउँदै क्वाट्ट क्वाट्ट पार्थिन किन, खै फर्के नजर घुमाउँदै क्वाट्ट क्वाट्ट पार्थिन किन, इसारा गर्नलाई रहेछ क्यारे चुइगम पो खाकी रहेछिन्। गाउँकी थेप्सी काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। होची डल्ली किन होला अग्ली भाकी भनेको त, भेट भयो निकै अग्ली देखेँ। होची डल्ली किन होला अग्ली भाकी भनेको त, खुट्टामा त 6 इन्चको स्यान्डिल पो लाकी रहेछिन्। गाउँकी थेप्सी काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। खुस्रो देख्छु मुख पनि पिठो दले जस्तो किन, खुस्रै खुस्रो मुख होइन, खुस्रो देख्छु मुख पनि पिठो दले जस्तो किन, गोरी हुनलाई रहेछ मलाई के थाहा फेयर एन्ड लभली लाकी रहेछिन्। गाउँकी थेप्सी काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। पढाइमा त ध्यानै छैन, आँखा भने कता कता। क्लासरुममा छिर्यो, एउटै क्लासरुम परेछ, आफू व्हाइट बोर्ड हेर्ने उनी पछाडि हेर्ने। पढाइमा त ध्यानै छैन, आँखा भने कता कता, पुरानो झिल्के पनि साइड लागेछ, फेरि अन्तै आँखा लाकी रहेछिन्। गाउँकी थेप्सी काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। अब अन्तिम शेर छ, अन्तिम शेर हो यो, लामो छ, मैले टुङ्गाइदिएँ। फर्स्ट इयरमा ब्याक लागेछ मात्रै विषय 5वटा। हाम्रो पालीमा फर्स्ट इयरमा 500 पूर्णाङ्क मात्रै पढ्थ्यौँ हामीले, अहिले 600 भएको छ। फर्स्ट इयरमा ब्याक लागेछ मात्रै विषय 5वटा, के मुखले गाउँ फर्किने घर नघाटकी भाकी रहेछिन्। गाउँकी थेप्सी काली हेर क्याम्पस पढ्न आएकी रहेछिन्, फरिया लाउँथिन् पहिले त सर्ट प्यान्ट पो लाकी रहेछिन्। धन्यवाद। आज हामी कुनै पारङ्गत मान्छे हो भन्ने आत्मविश्वास हुनुपर्छ। सबभन्दा संसारमा मान्छेले सबैभन्दा बढी जित्नुपर्ने कुरा भनेको आफ्नै आत्मविश्वास। त्यसैले कुशल सञ्चालकमा सबैभन्दा इम्पोर्टेन्ट कुरा आत्मविश्वास हुनुपर्छ। I can do main त्यो हो। यदि त्यो भएन, डराएर गयो, मैले कार्यक्रम गर्छु कि गर्दिनँ, ओहो त्यहाँ त मुख्यमन्त्री आउनुहुन्छ अरे, बर्बाद हुन्छ कि क्या हो, मेरो प्रमोसन घट्ला भन्यो भने अब त्यहाँबाट सुरु भयो शब्दहरू चिप्लिन थाल्छ। अब त्यहाँबाट लटपटिन थाल्छ जिब्रो, अनि कार्यक्रम सबै लथालिँदै हुन्छ। आत्मविश्वास हुनुपर्छ र आकर्षक व्यक्तित्व हुनुपर्छ। त्यो भनेको अब म खगेन्द्र काफ्लेले मेरो थोपडा त बदल्न सक्दिनँ होइन, तर मैले मेरो पहिरन बदल्न सक्छु। मैले अघि नै पनि दीपक सरले भनिसक्नु भएको छ, स्मृति म्यामले पनि जोड्नु भएको थियो, कार्यक्रम कस्तो खालको कार्यक्रम हो त्यो कार्यक्रम अनुसारको पहिरन। जस्तो राष्ट्रियता झल्काउने कार्यक्रम छ भने राष्ट्रिय पोसाक लगाएर गइदिनुहोस् कार्यक्रम चलाउन। युवाहरूको कार्यक्रम छ, विशेष गरी आधुनिक संस्कृतिसँग, पश्चिमी संस्कृतिसँग सम्बन्धित छ, राष्ट्रिय पोसाक लगाएर नजानुहोस्, बाख्राले चपाएको पैन्ट लगाए पनि हुन्छ। आजभोलि प्वालै प्वाल परेका जिन्स लगाउने चलन छ, किनकि त्यहाँ आधुनिक ऱ्याप सङ्गीत त्यो पश्चिमी समाजसँग संस्कृतिसँग रिलेटेड छ, त्यसको अडियन्स, त्यसको श्रोताहरू नै त्यही लेभलको हुन्छ कि, ताकि तपाईँलाई हेर्दाखेरि ओ कस्तो मान्छे रहेछ यो सञ्चालक भन्ने नहोस्। त्यस्तो आकर्षक व्यक्तित्व तपाईँले आफूले आफूलाई क्रिएट गर्नुपर्छ। सधैँभरि स्वस्थ।